नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेप्सटक च्यानलमा। आज म तपाईहरुलाई शिखर इन्सुरेन्सले निष्कासन गर्न लागेको हकप्रद सेयरको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले चुक्ता पुँजीको 30%ले हुन आउने हकप्रद सेयर निष्कासनको स्वीकृति पाएको छ। कम्पनीको आज सार्वजनिक तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीलाई नियामक बिमा समितिले 30% हकप्रद सेयर निष्कासनको लागि स्वीकृति दिएको छ। बिमा समितिबाट स्वीकृति पाएसँगै कम्पनी रजिस्ट्रार कार्यालयबाट कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा संशोधन गरी हकप्रद सेयर जानकारीका लागि आवश्यक प्रक्रियाको थालनी भइसकेको पनि शिखर इन्सुरेन्सले जनाएको छ। कम्पनीको गत चैत 9 गते सम्पन्न 15औं र 16औं वार्षिक साधारण सभाबाट गत आर्थिक वर्षको बोनस सेयर वितरणपछि हुन चुक्ता पुँजीको 10:3 अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने मुख्य एजेन्डा पारित भएको छ। सोही सभाले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई 27.769% बोनस सेयर पनि वितरण प्रस्ताव पनि पारित गरेको थियो। बोनस सेयर हकप्रद जारीपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 28 करोड रुपियाँ माथि पुग्नेछ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा शिखर इन्सुरेन्सको खुद नाफा 36 करोड 33 लाख रुपियाँ बढी मुनाफा आर्जन गरेको छ। कम्पनीले यो अवधिमा 1 अर्ब 8 करोड रुपियाँ बढी बिमा शुल्क आर्जन गरेको छ भने 64 करोड 2 लाख रुपियाँ बढीको दाबी भुक्तानी गरेको छ। हस् त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।